जयमसिह। समय दिनुहुने आदरणीय सञ्चालकज्यूलाई धन्यवाद। हामी परमप्रभुको वचन पाठ गर्न जाँदैछौँ। न्यायकर्ताको पुस्तकलाई एक एक गरी हामीले हेरिरहेका छौँ। आज हामी 14 अध्यायलाई हामी हेर्नेछौँ। यो भाग, यो खण्डबाट, यो अध्यायबाट हामी केही कुराहरू सिक्नेछौँ। अनि सिम्सोनको जन्मको विषयमा हामी हिजो हेरेका थियौँ। अनि सिम्सोन हुर्केको छ, बढेको छ। अनि सिम्सोनको जीवनबाट हामी केही कुराहरूको छलफल गर्नेछौँ, केही कुराहरू सिक्नेछौँ। 14 अध्याय, सिम्सोन र तिम्नाको स्त्री। सिम्सोन तिम्नामा झरे र त्यहाँ तिनले एउटा पलिस्ती स्त्रीलाई देखे। तब तिनी फर्केर आए। तब तिनले आफ्ना बुवा र आमालाई भने, मैले तिम्नामा एउटा पलिस्ती स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। तिनका आमा बाबुले तिनलाई भने, त्यो हाम्रो आफ्नै कुटुम्बमा अथवा हाम्रै आफ्नो जातिमा कोही स्त्री छैन र खतना नभएको पलिस्तीहरूको ती स्त्रीलाई मैले विवाह गर्नुपर्छ। तर सिम्सोनले आफ्ना बुबालाई भने, ती स्त्रीले मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छिन्। यहाँनिर 14 अध्याय 1 देखि 3 पदसम्म हेर्ने भनेदेखि हामीले के देख्छौँ भन्दाखेरि यहाँनिर सिम्सोन परमप्रभुबाट छानिएका न्यायकर्ता अभिषिक्त जन थिए। उनलाई वास्तवमा जन्मदेखि नै परमप्रभुको निम्ति अलग राख्नु, दागमत अशुद्ध कुराहरूबाट अलग राख्नु, परमप्रभुको निम्ति पवित्र भएर जिएको चाहिँ परमेश्वर चाहनुहुन्थ्यो। तर हामीले हिजो कुरा गरे जस्तै सिम्सोन वास्तवमा इजरायलको चित्र जस्तै भएको छ, इजरायलको एउटा तस्बिर जस्तै भएको छ। किनकि इजरायल जाति चाहिँ वास्तवमा परमेश्वरले पवित्रताको निम्ति बोलाउनु भएको थियो। पवित्रतामा चलेको परमेश्वर चाहनुहुन्थ्यो। तर इजरायली जातिहरू चाहिँ जहिले पनि तिनीहरू छानिएका जाति भए तापनि केही समय पछाडि हामीले न्यायकर्ताको पुस्तकमा हेरेको कुरा चाहिँ तिनीहरू अन्य देवताहरूको पछि लाग्थे। तिनीहरू अन्य देवताहरूको पछि लागेर परमप्रभुको विरोधमा दागी हुन्थे। अनि सिम्सोनको जीवनमा पनि यही कुरा हामी देख्न सक्छौँ। जुन जातिहरूबाट, जुन पलिस्तीहरूबाट परमेश्वरले वास्तवमा छुटकारा दिन चाहनु भएको थियो इजरायलीहरूलाई, अनि तिनै जातिको बिचबाट तिनीले आफ्नो निम्ति पत्नी ल्याउन चाहेका छन्। अनि त्यहाँनिर भनेको छ कि तिनी मेरो निम्ति ठिक छिन्। कसले निर्णय गर्यो कि सिम्सोनको निम्ति पलिस्ती स्त्री ठिक छिन् भनेर? तिनले आफूले निर्णय गरे, आफ्नो दृष्टिकोणमा, आफ्नो विचारमा तिनले निर्णय गरे। त्यस कारणले गर्दाखेरि तपाईँहरूमध्ये कसैको विवाह हुन बाँकी छ भने म तपाईँलाई यही कुरा भन्न चाहन्छु, विवाहभन्दा अगाडि परमेश्वरमा प्रार्थना गर्नुहोस्, परमेश्वरको इच्छालाई खोज्नुहोस्। पुरानो करारमा हेर्यो भनेदेखि पनि अन्य जातिहरूसँग बाट चाहिँ विवाह नगर्नु, विवाहबारी नगर्नु भनेर परमेश्वरले तिनीहरूलाई भन्नुभएको थियो। नयाँ करारमा तिनीहरूसँग एउटै हलोमा नलागिने, नजोतिने भनेर लेखिएको छ। हामीले परमेश्वरलाई आदर गर्ने, परमेश्वरको इज्जत गर्ने, परमेश्वरको महिमा गर्ने व्यक्तिहरूलाई आफ्नो जीवनसाथी सँगै बिताउने हामीले प्रार्थना योजना मिलाउनुपर्छ। दोस्रो कुरा, हामीले आफ्नो आमा बाबुका कुरा सुन्नुपर्छ। विवाहमा जहिले पनि मेरो निर्णय भन्ने कुरा हुँदैन, किनकि विवाह दुईजनाको बिचमा मात्र होइन, विवाह हुनुको सँगसँगै दुईवटा परिवार खोजिन्छ, दुईवटा समुदाय खोजिन्छ, हामी विश्वासी हुन्छ, दुईवटा मण्डली खोजिन्छ। त्यस कारणले गर्दाखेरि यसको निम्ति हामीले आफ्ना आमा बाबुको पनि कुरा सुन्नुपर्छ, सल्लाह लिन सिक्नुपर्छ। हुन त अब वेस्टर्नहरूमा चाहिँ उनीहरूले आफै निर्णय गर्छन् होला, तर बाइबल अनुसार हेर्ने भने जहिले पनि विवाहमा केटीको बुवा आमाको हात हुन्छ, केटाको बुवा आमाको हात हुन्छ, किनकि यो परिवारसँग पनि जोडिने कुराहरू हो। अनि अर्को कुरा, हामीले विवाहमा जहिले पनि प्रभुमा आदर योग्य व्यक्तिहरू हुनसक्छ, पास्टर, गुरुबा मण्डलीको अनि अग्रजहरू जसले परमप्रभुको भय मान्छन्, उनीहरूबाट सल्लाह लिनुपर्छ। किनकि आमा बाबुले पारिवारिक कुराहरू धेरै जोड दिइरहेको हुन्छ, पास्टर अग्रजहरूले आत्मिक कुरालाई जोड दिइरहेको हुन्छ र परमप्रभु परमेश्वरमा त आज भन्यो भने उहाँको प्रार्थना गरेको उहाँले चाहिँ उत्तम कुरा दिनुहुन्छ। अनि यहाँनिर यो सिम्सोनले न त आमा बाबुको कुरा सुने, न परमेश्वरको वचनलाई आज्ञा पालन गरे, आदर देखाए जुन मोशाद्वारा इजरायलहरूको निम्ति दिइएको थियो, न त अग्रजहरूको कुनै सल्लाह हामी देख्न सक्छौँ। तर सिम्सोनले यही कुरा भने कि ती स्त्री नै ल्याइदिनुहोस्, तिनै नै मेरो निम्ति ठिक छन्, मेरो विचारमा तिनै नै ठिक छन्। र तिनी स्त्री हेर्दाखेरि हेर्नमा राम्री थिए, सुन्दरी थिए, त्यति भएपछि सिम्सोनको निम्ति पुगिहाल्यो। धेरैचोटि हामी धेरै जवानहरूले यस्तै प्रकारले निर्णय गर्छन् र आफ्नो जीवनमा समस्या ल्याउँछन्। 4 पद, पलिस्तीहरू जो त्यस बेला इजरायलका शासक थिए, उनीहरूको विरोधमा परमप्रभुले मौका हेर्दै हुनुहुन्छ र यसमा परमप्रभुको हात छ भन्ने तिनका आमा बाउलाई थाहा थिएन। किनकि सिम्सोन यो कुरामा चुकेका छन् र यसै कुराद्वारा परमेश्वरले इजरायलहरूको निम्ति छुटकाराको काम गर्नको निम्ति परमेश्वरले मौकाको रूपमा यसलाई प्रयोग गर्नुभयो। धेरैचोटि हामी परमप्रभुको अनाज्ञाकारी भए तापनि परमेश्वरका योजनाहरू विफल हुँदैन। यदि हामी अनाज्ञाकारी भए तापनि परमेश्वरका योजनाहरू सफल हुन्छ, परमेश्वरले काम गर्नुहुन्छ हाम्रो जीवनद्वारा भएर भने, यदि हामी आज्ञाकारी भयौँ भने, यदि हामी परमप्रभुको वचनमा हिँड्यौँ भनेदेखि परमेश्वरले कति शक्तिशाली रूपमा हाम्रो जीवनमा काम गर्नुहुन्छ। एकचोटि विचार गरेर हेर्नुहोस् त। यहाँनिर सिम्सोनले परमप्रभुको इच्छालाई खोजी गरेको छैन र पनि परमेश्वरले तिनीद्वारा भएर यो घटनाद्वारा भएर चाहिँ काम गर्ने निर्णय गर्नुभयो। यदि हामी परमप्रभुको इच्छालाई खोजी गर्छौँ भने परमप्रभु हाम्रो जीवनबाट भएर कति शक्तिशाली रूपमा काम गर्नुहुनेछ। 5 पद, सिम्सोन आफ्ना बुवा आमासँग तिम्नामा गए र जब तिनीहरू त्यहाँका दाखबारीहरूमा पुगे तब एउटा जवान सिंहले गर्जँदै सिम्सोनलाई झम्ट्यो। र परमप्रभुको आत्मा झट्टै सिम्सोनमाथि आउनुभयो र तिनको हातमा केही हतियार नभए तापनि तिनले सिंहले एउटा पाठालाई झैँ च्याकचुक गरिदिए। तर आफूले गरेको कुरा तिनले आफ्ना आमा बाबुलाई भनेनन्। त्यसपछि तिनी झरेर त्यस स्त्रीसँग बातचित गरे र त्यस स्त्रीले तिनले रिझाए। तिनीहरू माया प्रेममा एक किसिमले यो नचराए दुवै एक अर्कोलाई। तर योभन्दा अगाडि परमेश्वरले एउटा घटना गर्नुभयो कि एउटा सिंह आएको छ, झम्टेको छ र एउटा पाठालाई झैँ तिनले च्याकचुक गरे। सोच्नुहोस् त तिनको बल कति धेरै थियो, कति धेरै तिनलाई परमेश्वरले शक्तिले भर्नु भएको थियो। सिंहलाई तिनले केही नभएको एउटा पाठो जस्तै है सजिलै तिनले मारेका छन्, च्याकचुक गरेका छन्। 8 पद, केही समयपछि त्यसले विवाह गर्नलाई तिनी चिन्तन गरे र त्यस सिंहको सिनो हेर्नलाई तिनी एकातिर लागे र त्यसमा मौरी समेतको चाका देखे। तिनले मह काटेर हात चाट्दै गए र तब तिनी आफ्ना बाबु आमा बाबुका आइपुगे। तब तिनीहरूलाई केही मह दिए र तिनीहरूलाई खान दिए, तर आफूले त्यो सिंहको सिनुबाट काटेको कुरा तिनले तिनीहरूलाई बताएनन्। किन बताएनन्? किनकि सिम्सोन नाजरी थियो है, अनि यो परमेश्वरको निम्ति अलग गरिएको नाजरीहरूले सिनो मरेको चिजहरू छुनु हुँदैन थियो, त्यो अशुद्ध कुरा हो। सुरुमै भनिएको थियो कि यो बालक मेरो निम्ति अलग गरिएको छ, यो नाजरी हुनेछ, त्यसले दाखमद्य खानु हुँदैन, त्यसले अलग कुराहरूबाट अशुद्ध कुराहरू छुनु हुँदैन। अनि सिम्सोनले एक पछाडि अर्को परमेश्वरको इच्छाहरूले तोडिदिनु भएको छ। उनले पलेस्तीहरूबाट आफ्नो निम्ति पत्नी ल्याउन चाहेका छन्, तिनले सिनुलाई छोएका छन्, त्यो सिनुबाट निस्केको मह खाँदै गइरहेका छन्, खाँदै गइरहे तिनले त्यसबाट आफ्नो आमा बाबुले लगे। तर त्यो कुरा चाहिँ कहाँबाट ल्यायो भन्ने कुरा चाहिँ उनले लुकाएका छन्, किनकि भनेको भए सायद उसको आमा बाउले रिसाउने थियो, गाली गर्ने थियो। तिनले थाहा थियो तिनी नाजरी हो, परमप्रभुले अलग गरिएको छ, तिनले अशुद्ध कुराहरू सुन्नु हुँदैन भन्ने कुरा थाहा थिएन भने तिनले सायद भन्थे भन्ने कुरामा सोचेको कारणले गर्दाखेरि तिनले त्यो कुराहरू बताएनन्। अनि र पनि हामी देख्न सक्दछौँ कि अनाज्ञाकारितामा सिम्सोन अनाज्ञाकारी भए तापनि परमेश्वरले तिनको जीवनबाट भएर पलेस्तीहरूको हातबाट इजरायललाई छुटाउने काम गर्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि धेरैचोटि हाम्रो अनाज्ञाकारिताले परमेश्वरको योजनालाई विफल तुल्याउन सक्दैन। परमप्रभुले विश्वस्त हुन्छ कि विभिन्न परिस्थितिहरूबाट गरेर नै छोड्नुहुन्छ, गर्नु नै हुन्छ। र पनि जब हामी परमेश्वरको आज्ञाकारी हुन्छौँ तब परमप्रभुले शक्तिशाली रूपमा हाम्रो जीवनमा काम गर्नुहुन्छ। हामी आज्ञाकारी हुनु यो हाम्रै हितको निम्ति हो। 10 पद, तिनका बुबा त्यो स्त्री हेर्नलाई गए र दुलहाहरूको जस्तो अनुसार सिम्सोनले त्यहाँ एउटा भोज दिए। तब तिनी त्यहाँका मानिसहरूको सामु देखा परे। तब उनीहरूले 30 जना मानिसहरूलाई तिनका साथ जानलाई ल्याए। शिमशोनले तिनीहरूलाई भने, म तिमीहरूलाई एउटा अर्को थाप्छु। यदि 7 दिनको भोजको समयमा तिमीहरूले यो अर्को फुकाउन सक्यो भने म तिमीहरूलाई 30 थान कपडा र 30 जोड लुगा लाउने लुगा दिनेछु। तर तिमीहरूले त्यो अर्को फुकाउन सकेनौ भने तिमीहरूले मलाई 30 थान कपडा र 30 जोड लुगा लाउने लुगा दिनुपर्छ। तिमीले भए अर्को हामी सुनौ त। तिनीहरू राजी भएका छन् है। अनि यो साधारण लुगा थिएन, महँगो बहुमूल्य धेरै रुपियाँ पर्ने लुगाको कुरा गरेको छ। अनि धेरै मूल्यको उनीहरूले स्थान गर्ने लिने दिने निर्णय गरेका छन् एउटा अर्कोको आधारमा। अनि लेखेको छ 14 पद, तब तिनले तिनीहरूलाई भने, खानेकुराबाट निस्क्यो, खानेबाट खानेकुरा निस्क्यो, बलियोबाट गुलियो कुरो निस्क्यो। 3 दिनको अन्तरमा पनि तिनीहरू त्यो अर्को फुकाउन सके भएनन्। चौथो दिन तिनीहरूले शिमशोनको पत्नीलाई भने, तिमीले लोग्नेलाई फकाऊ र तिमीले तिमीलाई त्यो अर्को फुकाइदिन दिनु, नत्र त हामी तिमीलाई र तिम्रा बाबाको घरलाई आगो लगाइदिनेछौँ। कि तिमीले हामीलाई कङ्गाली तुल्याउनलाई निम्ति दियो है। अनि यहाँनिर पलेस्तीहरूले रिसाएर 3 दिनसम्म उनीहरूले छलफल गरे, आफ्नो बिचमा के होला यसको अर्थ, के होला के होला भनेर छलफल गरे। धेरै 3 दिन भनेको लामो समय हो। 3 दिनसम्म विभिन्न छलफलद्वारा एकले अर्कोलाई भन्दा यसको अर्को रहस्य, यो उखानको अर्थ चाहिँ बताउन सकेनन्। त्यस पछाडि उनले त्यो स्त्रीलाई, शिमशोनको हुनेवाला पत्नीलाई के छ अरे एउटा दबाब दिएका छन्। अनि उनले दबाब दिएको चाहिँ यत्तिकै ख्याल गर्दामा तिमीलाई र तिम्रो बुवाको घरलाई आगो लगाएर मारिदिन्छौ भनेको चाहिँ खेलाची गरेर भनेका थिएनन्। वास्तवमा पलस्तीहरू त्यही स्वभावका मानिसहरू थिए। उनीहरूले साँच्चीकै यदि नभनेको भएदेखि शिमशोनकी हुनेवाला पत्नी र उसको बुवाको घरलाई उनकै आफ्नै मानिस भए तापनि जलाइदिनेवाला थिए। उनीहरू रिस क्रोधमा भरिएका मानिसहरू थिए। उनीहरूको यस्तै यस्तै विभिन्न स्वभावको कारणले गर्दाखेरि परमेश्वरले वास्तवमा पलस्तीहरूलाई पूर्ण रूपमा नाश गर्न चाहनुभएको थियो। उनीहरूको बिचमा धेरै पाप उनीहरू थियो। उनीहरू घमण्ड, रिस, क्रोधले पूर्ण रूपमा भरिएका जातिहरू थिए। अन्य जाति अन्य देवताहरूको सेवा गर्थे, आफ्ना छोराछोरीहरूलाई बलि चढाउने कामहरू उनीहरूले गर्थे। यस कारणले गर्दाखेरि यो अवस्थामा पलस्तीहरू जससँग 30 जनासँग उनीहरू अर्को थापिएको छ, उनीहरूले भनेका छन् कि त्यो भनिदियो, नत्र त हामी तिमी र तिम्रो बुवाको घरानालाई हामी आगो लगाइदिनेछौँ। 16 पद, तब शिमशोनकी पत्नीले तिनको सामु रोइरोइकन भने, तपाईँ मलाई घृणा गर्नुहुन्छ, तपाईँ मलाई प्रेम गर्नुहुन्न, तपाईँले मेरा भाइबन्धुहरूलाई एउटा अर्को थाप्नु भएको छ, तर त्यो मलाई बताउनु भएको छैन। तिनले त्यसलाई भने, मैले त मेरा माता पितालाई पनि भनेको छैन, र के त्यो तिमीलाई भन्नु? तर भोजको 7 दिन समाप्त नहुन्जेल त्यो तिनको सामुन्ने रोइबसे। त्यसले आठौँ दिनमा त्यसले साह्रै जिद्दी गरेको हुनाले त्यसले त्यसलाई बताइदियो र त्यसले त्यो अर्को भाइ बन्धुहरूलाई बताइदियो। त्यसै दिन सूर्य अस्ताउन अघि सहरका मानिसहरूले शिमशोनलाई भने, महभन्दा गुलियो के हुन्छ र सिंहभन्दा बलियो के हुन्छ? शिमशोनले भने, मेरो कोरलीलाई नजोतेको भए तिमीहरूले त्यो यो अर्को फुकाउन सक्ने थिएनौ। शिमशोनले आफ्नो पत्नीलाई गाईसँग तुलना गरेको छ। अनि त्यसबाट चाहिँ तिमीहरूले त्यो कुरा थाहा पाएका छौ, आफ्नो ज्ञानदेखि थाहा पाएका छैनौ। तब परमप्रभुको आत्मा झट्टै शिमशोन कहाँ आउनुभयो। तिनी तल अस्कलोनमा गए र त्यहाँ तिनले 30 जना मान्छेलाई मारे र उनीहरूका चिजबिज उतारेर उनीहरूका लुगाहरू ती अर्को फुकाउने मानिसहरूलाई दिए। तर तिनीहरू साह्रै रिस उठे र तिनी आफ्ना बाबुको घरमा गइहाले र शिमशोनकी पत्नी लोकन्ती हुने मानिसलाई दिइयो। यस कारणले गर्दाखेरि शिमशोनले जो इच्छा गरेका थिए त्यो चाहिँ सफल भएन, तर परमप्रभुले जो इच्छा गर्नुभएको थियो त्यो चाहिँ सफल भएको छ। धेरैचोटि हामी अनाज्ञाकारी हुँदाखेरि पनि परमेश्वरले आफ्ना योजनाहरूलाई पुरा गर्नुहुन्छ। उहाँलाई विफल पुर्याउन सकिँदैन। तर यदि हामी आज्ञाकारी भयौँ भनेदेखि यो हाम्रै हितको निम्ति हुन्छ। धेरैचोटि हामी सिम्सोन जस्तै अनाज्ञाकारी हुन्छौँ अनि यो अनाज्ञाकारिताले हाम्रै अहित हुन्छ। है, उनले अशुद्ध कुराहरू छोए, उनले पलस्तीहरूकीबाटको स्त्रीलाई आफ्नो पत्नी बनाउन चाहे। अनि हामीले सिक्नुपर्ने कुरा यही छ कि आजको खण्डबाट परमप्रभु हाम्रो जीवनहरूबाट काम गर्न चाहनुहुन्छ। यदि हामी आज्ञाकारी भयौँ भनेदेखि उहाँले हाम्रो जीवनबाट असल र शक्तिशाली रूपमा काम गर्नुहुन्छ। र पनि यदि हामी अनाज्ञाकारी भए पनि परमेश्वरले आफ्ना योजनाहरूलाई पुरा गर्नुहुन्छ। तर हामी अनाज्ञाकारी हाम्रै अहित हुनेछ है। यही कारणले गर्दाखेरि, यही स्वभावको कारणले गर्दाखेरि सिम्सोनको पछि पतन भएको कुरा हामी देख्न सक्दछौँ। उनी शारीरिक रूपमा एकदम बलिया थिए, तर आत्मिक रूपमा ती स्वभावमा उनी कमजोर थिए। उनले परमेश्वरको आज्ञा र वचनलाई त्यति उल्था गर्न सिकेन है। उनले एकचोटि मात्र होइन, अर्को अध्यायमा हामी भोलि हेरौँला, त्यहाँ पनि उनले त्यस्तै प्रकारको गल्ती गरेका छन्। स्त्रीको अगाडि उनी एकदमै छिटो कमजोर बन्ने खालका मानिस थिए। उनी स्त्रीमा मोहित हुने खालका मानिस थिए। अनि त्यही स्वभावको कारणले गर्दाखेरि पनि पतन भएका छन्। यस कारणले गर्दाखेरि परमप्रभुको आज्ञाकारी हुनु भनेको यो हाम्रो हितको निम्ति लाभदायक छ, यो हाम्रो भलाइको निम्ति लाभदायक छ। यदि हामी परमेश्वरको नाउँमा बोलाएका मानिसहरू आज्ञाकारी हुन्छौँ भनेदेखि अझै हाम्रो जीवनमा भलाइ हुनेछ। हामीलाई परमेश्वरले शक्तिशाली रूपमा प्रयोग गर्नुहुनेछ। परमेश्वरका वचन हाम्रो भलाइको निम्ति हुन्। यदि हामी अनाज्ञाकारी भयौँ भने पनि परमेश्वरका योजनाहरू त पुरा हुने नै छन्, किनकि उहाँलाई कसैले पनि विफल पार्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी आज्ञाकारी भएर परमप्रभुको वचनमा रहेर परमप्रभुको सेवा गरौँ। जुन बोलावटमा हामी बोलाइएका छौँ त्यो बोलावटमा असल तरिकाले हिँडौँ। परमेश्वरको आशिष तपाईँ हाम्रो जीवनमा प्रशस्त गरिरहनेछ। हामी अन्तिम आशिषको प्रार्थना गर्नेछौँ।